हामीले ख्यालख्यालमा एउटा ट्रेनिङको दौरानमा त्यो फिल्मको पनि एउटा अभिनयको रोल, मेकिङको रोल राखेकोमा दुई दिन एउटा फिल्म बनाउँदाखेरि सबै साथीहरूले होइन यसलाई चाहिँ एउटा हामीले केही आफै पैसा खर्च खाजा खाने निकालेर यसलाई फिल्म बनाउँ न त भनेर चाहिँ सुरु गरियो।
हजुर
त्यसमा विशेष गरी हाम्रो डाइरेक्टर विजय सैंग ज्यूको एकदमै ठुलो मेहनत छ।
हजुर।
त्यसमा हाम्रो एम दिलिङसा ज्यूको पनि अब धेरै छ। अनि हाम्रो सुरेन्द्र भुजेलज्यूहरू, उहाँहरूले चाहिँ धेरै यहाँ मेहनत गर्नुभएको छ। तर जस तपाईँले भने जस्तै ओभरअलमा यो फिल्म यस्तो हुन्छ भनेर चाहिँ मलाई पनि लागेको थिएन। तर
दर्शकको प्रतिक्रिया चाहिँ साथै राम्रै थियो।
प्रतिक्रिया पनि अब उही अब क्लोजको साथीहरूले शर्माइले भनेको भने फाल्टु कुरो, नत्र नै उहाँहरूले राम्रो छ भन्नुभएको छ।
हजुर हजुर
त्यो चाहिँ उहाँहरूकै अब
हजुर। मैले त्यो दाइलाई मैले निकै चलचित्रमा खेलेको पनि पहिला देखेको छु। यो नेगेटिभ रोल चाहिँ अलिक कमै खेल्नु भएको थियो, यसमा अलिक नेगेटिभ रोल खेल्नु भएको छ, कस्तो अनुभव हुँदो रहेछ? एउटा अब के छ, गाली आउँछ कि भन्ने डर चाहिँ त्यो।
यसमा चाहिँ सुरुमा चाहिँ मलाई त्यस्तै थियो, किनभने अब त्यो फिल्मको कन्सेप्ट पुरा मलाई थाहा थिएन।
हजुर
अब बोसको रोल खेल्ने भनेर अब सुरुदेखि मलाई नै रिक्वायरमेन्ट थियो।
हजुर।
तर खेल्दै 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 लास्टमा जाँदाखेरि अन्तिममा चाहिँ त्यो सुट गरेकै जस्तो झन् गरेको भए त बर्बादै थियो होइन। तर अहिले चाहिँ उहाँहरूले झलक झुलुक मात्रै देखाउनु भएको छ। अनि मलाई के चाहिँ डर थियो भने इभन मेरो छोराछोरीले।